निश्चित रूपमा दोहोरी मेरो लाइफकै पहिलोचोटि हो भन्ने मलाई लाग्छ। पहिला एकचोटि मैले डान्स चाहिँ रेखा थापासँगै हान्नेकै हो, आज दोहोरी चाहिँ पवित्रासँग हान्नुपर्ने भयो भन्ने मेरो चाहिँ मान्यता छ। ए तपाईहरुले पनि बिच बिचमा मादल ठोक्नु होला। तिमीलाई भेटे ए मेरो सानो कुम्पनी हल्लियो, ए ओली भन्दा मने निश्चित रूपमा ज्यान मेरो बलियो।
हे भोलि आवाज हे मेरो सानो उठाउने मैले हो, देशको विकास गर्ने चाहिँ कहिले हो।
वास्तवमा मलाई के लाग्छ भने गीत गाउनै पर्छ। ए जस्ता बुढी ए मेरो सानो खरको छानो ल्याइदिएछु, चपौलीमा पिच बाटो ल्याइदिएछु।
हे सपना मात्र हे मेरो सानो कति दिन बुन्ने हो, फुस्रा भाषण हामीले कतिन्जेल सुन्ने हो।
अब खासमा कुरो के भन्दा नि, अस्ति पनि गीत गाउँदाखेरि घरमा स्वास्नीले छिर्न दिन 2 दिन, आज पनि डर लाई गाउन खोज्दैछु भनौँ न। ए रात पार्यो ए मेरो सानो, बाहिर जानलाई डर छैन, ठिकै भन्यौ नेताको भार छैन।
हे सरकारको हे मेरो सानो ध्यान जग्गा छैन, कलाकारको पनि सम्बोधन भा छैन।
ए तपाईँ पनि भन्नु न के परेर बसिरहेको, एउटा मात्रैको हेले पुग्छ भने। ए जान्ने पर्दैन, आफ्नै हिसाबले दिइरहेको छु बिचमा मौका गरा जस्तै। ए हेर न फेरि बोल्ने बेला चाहिँ बोल्ने बोल्दैन। ए चुनावको बेला ए मेरो सानो साँच्चै नै खटाउँछन्, दिने बेला कलाकारको नाम चाहिँ कटाउँछन्।
हे भ्रष्टाचारको हे मेरो सानो जरो झन् गढ्या छ, हत्या हिंसा झै बलात्कार बढ्या छ।
भाइलाई यो भ्रष्टाचार के भयो भ्रष्टाचार? ए बाबा गीतमा पनि भ्रष्टाचार हुन्छ भाइलाई। ए बाबा सरकार हो यो। भाइलाई गीत हे बाबा छोक्रो के हो? हे भ्रष्टाचारमा भाइलाई हे मेरो सानो, हे सबैले खाने हो भलिखलाई, हे रात परो अब सुतलाई जाने।
छ त खबर? कस्तो लाग्यो हे मेरो सानो यो कलाकार, हे नेताज्यू के छ त खबर? तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। साँच्चै मेरो माया छ छैन भन त।
म नि निश्चित रूपमा दोहोरी मेरो लाइफकै पहिलोचोटि हो भन्ने मलाई लाग्छ। पहिला एकचोटि मैले डान्स चाहिँ मैले रेखा थापासँगै हान्नेकै हो, आज दोहोरी चाहिँ पवित्रासँग हान्नुपर्ने भयो भन्ने मेरो चाहिँ मान्यता छ। ए तपाईँहरूले पनि बिच बिचमा मादल ठोक्नु होला। तिमीलाई भेटे ए मेरो सानो कुम्पनी हल्लियो, ए ओली भन्दा म निश्चित रूपमा ज्यान मेरो बलियो।
तिमीलाई भेट्दा हे मेरो सानो भोलि भन्दा ज्यान पनि बलियो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, साँच्चै मेरो माया छ छैन भन त।
हे भोलि आवाज हे मेरो सानो उठाउने मैले हो, देशको विकास गर्ने चाहिँ कहिले हो? भोलि आवाज हे मेरो सानो उठाउने मैले हो, देशको विकास गर्ने चाहिँ कहिले हो? तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
वास्तवमा मलाई के लाग्छ भने गीत गाउनै पर्छ। ए जस्ता बुढी ए मेरो सानो खरको छानो ल्याइदिएछु, चपौलीमा पिच बाटो ल्याइदिएछु।
जस्ता जोडी हे मेरो सानो खलेली छाइदिएछु, चपौलीमा पिच बाटो ल्याइदिएछु। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, साँच्चै मेरो माया छ छैन भन त।
हे सपना मात्र हे मेरो सानो कति दिन बुन्ने हो, फुस्रा भाषण हामीले कतिन्जेल सुन्ने हो।
मारो।
सपना मात्र हे मेरो सानो कति दिन बुन्ने हो, फुस्रा भाषण अझै कति दिन सुन्ने हो। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। साँच्चै मेरो माया छ छैन भन त।
अब खासमा कुरो के भन्दा नि, अस्ति पनि गीत गाउँदाखेरि घरमा स्वास्नीले छिर्न दिन 2 दिन, आज पनि डर लाई गाउन खोज्दैछु भनौँ न। ए रात पार्यो ए मेरो सानो, बाहिर जानलाई डर छैन, ठिकै भन्यौ नेताको भार छैन।
रात पर्यो हे मेरो सानो जानलाई डर छैन, ठिकै भन्यो नेताको भार छैन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, साँच्चै मेरो माया छ छैन भन त।
हे सरकारको हे मेरो
खासमा के भन्दा नि, मलाई चाहिँ एकदम नेता सम्झेपछि लास्टै रिस उठ्छ क्या है। गीत त हरेकमै गाउने मान्छे पनि हो। खड्काई भनिसके मान्छे भाइ, खड्काई सात टाउको मान्छे त गीत सुन्नलाई लाइन आउँछन् क्या, बुझ्नुभयो? ए मेरो चाहिँ फेरि हे कस्तो खालको हुन्छ भन्दाखेरि, यहाँ हे भन्दाखेरि छुटेको गाडी काठमाडौँ पुग्दा पनि हे चाहिँ सकिँदैन क्या।
हो,
यो टाइपको एकदम लामो हे। तपाईँ पनि भन्नु न, के टुवा पारेर बसिरहेको होला, एउटा मात्रैको हेले पुग्छ भने।
पुग्दैन।
हे जान्ने पर्दैन बिचरा, आफ्नै हिसाबले दिइरहेको छु बिचमा मौका गरा जस्तो। हे हे हेर न फेरि बोल्ने बेला चाहिँ बोल्ने बोल्दैन। हे चुनावको बेला ए मेरो सानो साँच्चै नै खटाउँछन्, दिने बेला कलाकारको नाम चाहिँ घटाउँछन्।
हे मेरो सानो साँच्चै नै खटाउँछन्, दिने बेला नाम भने हटाउँछन्। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ मलाई छन त, मेरो माया छ छैन भन त। साँच्चै मेरो माया छ छैन भन त।
हे भ्रष्टाचारको हे मेरो सानो जरो झन् गढ्या छ, हत्या हिंसा झै बलात्कार बढ्या छ। हे मेरो सानो जरो झन् गढ्या छ, हत्या हिंसा झै बलात्कार बढ्या छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
अब यो गीत सुनेर मैले त्यो है भित्रबाट कस्तो उम्रेर आयो भनेको होला त्यो, खत्रै दिनु पऱ्यो भनेर आइरहेको थियो। फटौरी हाँसेर मेरो गीतै खट्टै बिग्रियो भनेको के गाउने होला त्यो। फटौरीको हे मेरो सानो सानो भनेर हुन्छ भनेको, ठुलै थियो त भनेको, कस्तो खालको गीत होला भाइ। ठुल्ठुलो मान्छेलाई पनि सानो भनेर पठाउँछ भनेको, यो गीतै मिलेन भनेको, अर्को भएको गाएर ल्याऊ, ठुलो भएर सानो भनेर ल्याउँछ भनेको। ए ठुलो भयो यो मेरो सानो भनेकै मिलेन, कसरी सानो भन्ने होला? ठुलो मान्छेलाई सानो कसरी भन्ने होला? मिलाएर भनेर ल्याउनु भयो। ए ठुलो मान्छे यो मेरो सानो कसरी भयो? भएन भनेको यो त, यस्तो पनि गीत हुन्छ भनेको। अब अस्ति मैले त्यो तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो, त्यो कुराको ल्याएर फुले बाख्राले खाएछ भनेको, कति हाँस्ने होला त, म चाहिँ हाँसेर मर्ने भयो है। अब यो फुलको पनि गीत भएन है। एउटा त्यो कोदोबारीको गीत गाएर पठाउला, कोदोबारीको गाउँछु म है। कोदोबारी यो मेरो सानो बाख्राले खाएछ, हिजो बेलुका दुईटा बोका नै भ्याएछ।
हे मेरो सानो बाख्राले खाएछ, हिजो बेलुका दुईटा बोका नै भ्याएछ। हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन, मेरो माया हे मेरो छ छैन भन त।
हे दुःख पीडा हे मेरो सानो जे भए नि हाम्रो छ, मुस्कान पासाले गीत गाएको राम्रो छ। दुःख पीडा हे मेरो सानो जे भए नि हाम्रो छ, मुस्कान पासाले
खत्तम भो बर्बादै भयो नि होइन? अब दाँतै नभएको मान्छेले गीत गाएपछि त खासै गतिलो नहुँदो रहेछ। थाहा पाइयो नि, बिचमा बोलेर मर्छ दामना। ए मुस्कान पासा हे मेरो सानो बिच बिचमा आइदिने, दाँत नभएको मान्छेले गीत पनि गाइदिने।
मुस्कान पासा हे मेरो सानो बिचमा आइदिने, दाँत नभएको गीत पनि गाइदिने। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, साँच्चै मेरो माया छ छैन भन त।
हे सौदो जोडी हे मेरो सानो, हुन त हाम्रो थियो, थोते भए नि बिचरा गीत गाएको राम्रो थियो। सौदो जोडी हे मेरो सानो, हुन त हाम्रो थियो, थोते भए नि गीत गाएको राम्रो थियो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। साँच्चै मेरो माया छ छैन भन त।
एक्चुअली अब मलाई के लाग्छ भन न सोल्टीहरू होइन, पाँडे सोल्टीको गीत चाहिँ मलाई हल्का मन नपरेको अवस्था क्या, सके गर्ने होइन। ए गीत गाउँछु ए मेरो सानो, थेगो चाहिँ सकिगयो, बुढा आउट युवाको इन्ट्री भयो।
को चाहिँ हे मेरो सानो सकिगयो, बुढा आउट युवाको इन्ट्री भो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, साँच्चै मेरो माया छ छैन भन त।
हे यो स्वरले त हे मेरो सानो यो मनै रुहाउँछ, गीतमा हैन जिग्री हिरोमा सुहाउँछ। यो स्वरले त हे मेरो सानो यो मनै रुहाउँछ, गीतमा हैन हिरोमा सुहाउँछ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। साँच्चै मेरो माया छ छैन भन त।
प्रश्न कहाँनिर के हो भनेदेखि हिरोको इन्ट्री भइसकेपछि खासै हाम्रो पालो आउँदैन, सुत्नुपर्छ भन्ने मेरो भनाइ हो। ढिलो भयो भने घरमा भरे ढोका पनि नखोल्न सक्छ। त्यसैले हे गीत गाइदिउँ ए मेरो सानो घरमा बुढी छ, टाउको ठुलो सुकेको भुँडी छ।
हे मेरो सानो घरमा बुढी छ, टाउको ठुलो सुकेको भुँडी छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ल हे मेरो माया छ छैन भन त।
हे के काम तिम्रो हे मेरो सानो, संसारै चर्ने हो, सुत्ने खाने अनि भ्रष्टाचार गर्ने हो। के काम तिम्रो हे मेरो सानो, संसारै चर्ने हो, सुत्ने खाने अनि भ्रष्टाचार गर्ने हो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। साँच्चै मेरो माया छ
यो भ्रष्टाचार के भयो भ्रष्टाचार? ए बाबा गीतमा पनि भ्रष्टाचार हुन्छ भाइ। ए बाबा सरकार हो यो। भाइ गीत हे बाबा ठोक्रो के हो? हे भ्रष्टाचारमा भाइ हे मेरो सानो हे सबैले खाने हो भलिखलाई हे रात परो अब सुतलाई जाने।
सबैले खाने हो, सुत्नलाई जाने हो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, तिम्रो माया
नमस्कार, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सिन्धुलीको अध्यक्ष हास्य व्यङ्ग्य कलाकार दिनेश काफ्ले। धेरैले युट्युबमा हेर्नु पनि भयो होला, हेर्नु भएको छैन भने दिनेश काफ्ले सर्च गरेर हेर्नुहोला। म त्यस्तो पर्फेक्ट गायक पनि होइन, पर्फेक्ट क्यारिकेचर गर्ने पनि होइन। एउटा कला क्षेत्रमा एउटा नयाँ कोसिस भइरहेको थियो। हाम्रो यो 8औं साधारण सभाको अवसर पारेर हाम्रो यो जम्का भेटलाई अलिकति हाम्रो सचिवज्यूले दोहोरी त गाउँ तर अलिकति फरक फरक भोइसमा गाउन भन्नुभएको थियो, तर यो सिम्पल भोइसमा क्यारिकेचर गरे जस्तो गाउन चाहिँ मिल्दो रहेनछ, अप्ठ्यारो रहेछ। यो मेरो पनि पहिलो प्रयास थियो, त्यही पनि हामीले कोसिस गऱ्यौँ। जहाँसम्म लाग्छ तपाईँलाई रमाइलो लाग्यो होला, लागेको छ भने सेयर गरिदिनु होला र यो भिडियो धेरै दर्शकहरूको माझ पुर्याइदिनु होला। अनि मन पऱ्यो भने तपाईँले यतातिर सब्सक्राइब गर्ने ठाउँमा ट्याक्क थिचेर बेल ट्याङ्ग पारिदिनु होला र सेयर लाइक कमेन्ट गरिदिनु होला। अनि हाम्रो सिन्धुली कलाघर यो हामी कला सङ्ग्रहालय निर्माणको क्रममा जारी छौँ र हामी त्यही दौरानमा निरन्तर लागिरहेछौँ। तपाईँको पनि ठुलो दिल सानो गोजी छ भने त्यो गोजीबाट अझ सानो पारेर तपाईँले पनि थोरै सहयोग गर्न सक्नुहुन्छ र हामी तपाईँको सम्मान, तपाईँको पसिनाको सम्मान र तपाईँको लागि पहिचान हाम्रो देशभरि फैलिएर रहेको कला संस्कृति र पहिचान, देशैभरिको पहिचान झल्किने यो मौलिक बाजाहरूसहितको यो सिन्धुली कलाघरको यो सङ्ग्रहालयलाई हामी पूर्ण रूपमा चाहिँ एउटा स्थायित्व गर्नका लागि लागिरहेछौँ। कुनै दिन तपाईँ सुदूरपश्चिमको डोटीबाट र पूर्वको ताप्लेजुङबाट आउनुभयो भने पनि हाम्रो सिन्धुली बीपी राजमार्ग र ऐतिहासिक सिन्धुली गढीसँग जोडिएको वाडा नम्बर 3 कमलमाई नगरपालिका वार्ड नम्बर 3 को यो चपौली सुन्दर बस्तीमा हाम्रो यो कलाघर हामीले स्थायित्व रूपमा चाहिँ निर्माण गर्न सुरु भइरहेको छ र तपाईँलाई हामीले स्वागत सम्मान पनि गर्नेछौँ र तपाईँ खुल्ला दिल पारेर हामीलाई खुलेर सहयोग गर्नुहोस्। हाम्रो यो तपाईँले सहयोग गरेको कुरा कहिले पनि खेर जाने छैन भन्ने यो बाचासहित आजको यो बसाइ रातको 11 पनि बजिसकेको छ। हामीले तपाईँको लागि एउटा कला मार्फत मनोरञ्जन दिलाउने कोसिस गरेका छौँ। यो कलालाई संसारभरि फैलाइदिनु होला भन्दै हामी सम्पूर्ण सिन्धुली कलाघर परिवार र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सिन्धुलीको तर्फबाट र सम्पूर्ण यहाँ स्थानीय हाम्रो आदरणीय बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ, हाम्रो राष्ट्रिय आमा, हाम्रो सुमन भाइको आफ्नै आमा, हाम्रो आमा पनि हुनुहुन्छ र हाम्रो यहाँ राजन गाउँले दाई लगायत यहाँ आदरणीय सम्पूर्ण बुवाहरू हुनुहुन्छ। सबैको तर्फबाट तपाईँहरूलाई कोटी कोटी नमस्कार अनि सुरक्षित रहनुहोस्, सकारात्मक रहनुहोस्। अहिले विश्वभरि फैलिएको कोरोना महामारीबाट सुरक्षित रहनुहोस् र विदेशीका मनहरू परदेश आफ्नो देश फर्किसकेपछि, परदेशबाट आफ्नो देश फर्किसकेपछि एकचोटि हाम्रो कलाघरमा पालिदिनु होला। हामी तपाईँहरूलाई सेवा गर्ने आशामा कुरिरहनेछौँ। Thank you so much.
Nepali मौलिक कलाको संरक्षण, प्रवर्धन तथा नवीनतम कलाको पाठशाला, देशको सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय। करिब 4 कट्ठा भूभागको क्षेत्रफलभित्र राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्कनको किल्लाभित्र रहने हाम्रो कलाघरभित्र
25 भन्दा बढी जात जातिहरूको मौलिक सामग्रीहरू र पहिचान झल्काउने मूर्तिकला सहितको मौलिक घरहरू हुनेछन्।
चित्रकलाको माध्यमबाट देशको सम्पूर्ण पक्षको मुहार झल्काई कम्तीमा 200 भन्दा बढी चित्रहरूको फोटोघर रहनेछ।
देशको प्रमुख धार्मिक, ऐतिहासिक लगायत महत्त्वपूर्ण चिनारी स्थानहरूको नमुना कला स्तम्भ हुनेछ।
इतिहासदेखि वर्तमानसम्मको साहित्य सृजनाहरूको अवलोकन तथा अध्ययनको लागि पुस्तकालय घर हुनेछ।
देशको पर्यटकीय क्षेत्रको पूर्ण जानकारी सहितको सूचना घर हुनेछ।
लोपोन्मुख बाजाहरूको सङ्कलन तथा प्रशिक्षण सहितको बाजाघर हुनेछ।
मौलिक नृत्यहरूको प्रशिक्षण प्रदर्शन रोदीघर सहित नाचघर हुनेछ।
कृत्रिम लालीगुराँसको बगैँचा, सगरमाथा सहितको कृत्रिम हिमालयहरू, लोपोन्मुख जीव जनावरहरूको मूर्तिकला लगायत अन्य विभिन्न पक्षको प्रतिनिधित्व गर्ने नमुना कलाहरू रहनेछ।
बाँस, काठ तथा जराहरूबाट बनेका प्रतिबिम्बात्मक कलाहरू रहनेछ।
देशको खातिर विभिन्न पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुहुने महान व्यक्तित्वहरूको शालिग निर्माण गरिनेछ। आउनुहोस्, जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय कलाघर निर्माण अभियानमा हातेमालो गरौँ।